प्रस्तुत छ आजको श्रृङ्खलामा नेपाली लोककथा बुडो बाबु फाल्ने डोको। एकादेशमा एक समयमा पहाडखण्डमा एउटा बुढो बस्थ्यो। उसको एउटा छोरो पनि थियो। छोरोको झुडाकर्म, विवाह इत्यादि गराई बुढो छोरा बुहारीको भरमा बस्न थाल्यो। यस बेलासम्म बाबु निकै बुढो भइसकेको थियो। तलमाथि गर्न पनि सहारा लिएर मात्र गर्न सक्थ्यो। बुढाकी बुहारीबाट एक छोरो जन्मियो। बुढो अब त जहाँ बस्यो त्यहाँ नै खाने, पिउने, दिसा पिसाब गर्ने र सुत्ने अवस्थामा थियो। बुढाको छोराले एक दिन विचार गर्यो, यो बुढो खालि खाइ मात्र रहन्छ, न यता जान्छ न उता, दिसा पिसाब समेत अरूले गराइदिनु पर्छ, अझ कति बाँच्ने हो भनेर प्रश्न गर्छ। काल पनि किन नआएको होला, बरु भिरबाट खसालिदिने हो कि, हामीलाई पनि आनन्द, बुढो पनि चाँडै स्वर्ग जान पाउने। यति विचार गरेर ऊ आफ्नी स्वास्नीसित सत्य कुराको सल्लाह माग्न हिँड्यो। स्वास्नी चाहिँ पनि बुढो ससुराको चाकरी गर्दा गर्दै आजित भइसकेकी थिई, त्यसैले आफ्नो पोइको कुरा ठिकै हो भनेर भनी। यति भइसकेपछि आफ्नो बुढो बाबुलाई एउटा डोकामा राखेर भिरबाट खसाल्न भनी ऊ हिँड्यो। उसको पछि पछि उसको सानो छोरो पनि लाग्यो। भिर धेरै टाढा थियो। बुढो बिचरो कान पनि सुन्दैन थियो र आँखा पनि राम्ररी देख्दैन थियो। बुढोलाई मार्न लगेको भन्ने के थाहा, उसले त छोराले डोकोमा बोकेर देउताथान दर्शन गराउन लगेको होला भन्ने ठानेछ। त्यसकारण बुढो केही नबोली चुप लागेर बस्यो। भिर आएपछि त्यसले बुढो बाबुलाई खसाल्नै लागेको थियो। सानो छोराले भन्यो, बाबा बाबा, डोको चाहिँ नखसाल्नुस् नि। बाबुले सोध्यो, किन? छोराले जवाफ दियो, ल अहिले डोको फालेर मैले पछि तपाईँलाई केमा राखेर फाल्ने नि? छोराको कुरा सुनि आश्चर्य मानी बाबुले सोध्यो, कसलाई फाल्ने? छोराले जवाफ दियो, तपाईँले तपाईँको बुबालाई फाल्ने अनि मैले तपाईँलाई। छोराको यस्तो कुरा सुनि उसको बुद्धि फर्कियो र घर आई आफ्नो बाबुलाई खुब मान सम्मान सहित घरमा आई बुवालाई हेरचाह गर्न थाले।